भालेहरू पनि कति धेरै हो। केराबारीको भालेहरू तिथ्रा जस्तै छन्।
फेरि फागुन चैत जाने यो बाटो धुलिया हुन्छ क्या सर, धुलो के पुरै।
सकिँदैन, धेरै राम्रो छ।
जेफाले
कस्तो सुन्दर गाउँ, बकटेनी गाउँ, जेफाले जाने बाटोको। यो पारी देखिने डाँडाहरू चाहिँ भेटारबाट राँके रवितिर जाने डाँडा हो। यहाँनिरको बाटो राँके रवि भेटारतिर जाने। हामी चाहिँ केराबारीबाट निकै माथि हाइट, जेफालेको धेरै हाइटतिर पुगिसकिएको छ। यस्तो छ यहाँको दृश्य, सुन्दर छ। हाम्रो साधन यहाँ छ।
यो पर देखेको यो
आमामामा कस्तो सुन्दर ठाउँ, डरलाग्दो सुन्दर ठाउँमा आइपुग्यो।
लाग्दो ठाउँ।
आमामा हेर्नुहोस् दर्शकवृन्द।
दर्शक हेर्नुहोस् दर्शक।
आमामामा
ल
ल
टिपेर
तिते बनाउन आउँछ नि।
आउँछ।
यो के वेटमा जोख्ने कि कसरी?
हजुर।
कति केजीको कसरी?
कति तपाईँहरू कति यतिजना नै हो?
हामी यति मात्र,
कम पो छ कि क्या हो?
तिनजनालाई पुग्छ,
जति छ त्यति
सुप खानुहुने होला है?
म खाँदिनँ होइन, तिनजनालाई पुग्छ।
ए त्यसो भए कसो त
हो।
आउनु न, जतिको पनि हेर्नु।
ल
पातो खै
कहाँ जोख्ने भाइ?
उहाँभित्र उयो नै भित्र छ कि।
हो गाह्रो हुन्छ त यहाँ त।
प्रशोधन केन्द्र
यो त आमामामा राम्रो बनाएको छ नि दिदीले। यो चिया प्रशोधन हो, ल राख।
0 0 100
185।
1 केजी।
हाम्रो जेफाले टी गार्डन एकदम राम्रो छ दर्शकवृन्द, आउनुहोला। फुलहरू पनि यस्तो छ।
जेफाले माथि छ सर, माथि उसमा यस्तो छ।
चियाबारी यही हो
चियाबारी यही हो, चियाबारी घुमेकै छैन नि हामी। किबी छ,
कि पहिला माथि जाने टावर जाने?
टावर जाउँ न जेफाले लेखेकोमा।
ल जाउँ।
ल हुन्छ हुन्छ, यस्तो छ। ल ल्याउनु ल्याउनु, म चढ्छु। दर्शक पनि आउनु होला। टी गार्डन हाम्रो जेफालेको टी गार्डन। जेफाले घुम्न आउनु पर्यो क्या सबैजना कोशी प्रदेशका साथीहरू।
एकदम दामी छ, हावा त झन् यति दामी छ,
कोशी प्रदेशका सबै साथीहरू जेफाले आएर टुरिज्मलाई चाहिँ अलिकति
ठुलो खिचिदिनु ल।
हुन्छ,
जेफाले
अलिक उता फर्किनु।
यस्तो देखेको छ जेफाले। तराई त यस्तो छ, तराई तल छ तराई। गाउँहरू पनि राम्रो छ। र एकदम जेफाले आयो, खुसी लाग्यो, एकदम राम्रो रहेछ। सबै साथीहरूलाई चाहिँ म जेफाले आउनुहोस् भन्न चाहन्छु। यो क्या हो,
मौसम पनि ठिकै छ।
राम्रो छ क्या। गुरु पहिला पनि आउनु भयो?
म फर्स्ट टाइम हो म पनि, तर यो छेउमा आएको थिएँ।
हजुर, राम्रो छ नि होइन?
यस राम्रो रहेछ, राम्रो रहेछ।
धेरै राम्रो छ। म त धेरै साथीहरूलाई आउनुहोस् भनेर भन्न चाहन्छु। ल जेफाले आएर मन एकदम चङ्गा भएको छ दर्शकवृन्द। तलतिर हेऱ्यो भने तराईका फाटहरू
मोडलिङ गरिदिनु पर्छ है म पनि।
सरलाई देखिन मिल्छ भने हालिदिउँला, नत्र भने सरको के छ भनेर एकदम तराईका फाटहरू छ क्या उतातिर।
हुँदैन।
आमामामा उज्यालो एकदम।
मौसम कस्तो छ?
मौसम भने त यस्तो छ, माथि सैलुङ डाँडा देखिया छ, सुन्दर छ क्या, साँच्चै सुन्दर छ। जेफाले टावर जाने बाटो यस्तो छ, यस्तो उकालो बाटो माथि चढेर दर्शकबिन आउनुहोस् तपाईँहरू पनि घुम्न। उकालो पो रहेछ त धेरै सिँढी त, हेर्नुहोस् दर्शकबिन।
हेर्नुहोस् दर्शक,
भन्ने हो सिँढी
अनि धेरै पो रहेछ त उकालो त।
तर मान्छे
के हो त्यो
कुन
जेफालेकै माथिको थुम्की हो यो? गाडी त
लिनु पर्यो।
हो। आहा कस्तो राम्रो धुपी।
यसलाई चट्ट चट्ट काट्दै एउटा बनाउँछु तपाईँको सबै।
हो त्यसरी हो नि भ्लग बनाउनु त।
तिर छ कति रहेछ आम्मामा,
किन अस्ति चढ्नु भएन?
कहाँ चढ्नु छ?
अस्ति कहाँको चढ्नु भ्याउनु होइन?
अस्ति त आउँदा आउँदा ठिक्क भएर रहेछ।
रात पऱ्यो नि त।
सोध्नु न।
तपाईँ जङ्गली हो?
होइन, म घर पालुवा भइसकेँ
कहिलेबाट हो?
हिजो अस्तिबाट। घर पालुवा होइन, घर पालुवा भइसकेँ क्या हो म।
जङ्गलमा बसिराख्नु भएको त?
तपाईँको घर
आमा कति हो अझै?
गाह्रो भयो?
जेफालेको टावर त कहाँ सजिलो रहेछ त,
आधा त भएन।
आधा भयो, भएको छैन क्या हो, मुटु फुट्ला जस्तो। साह्रै मिठो हुन्छ नि सर,
सिस्नो पहिला तल्लो जातले खाने भन्दो रहेछ।
सिस्नो त धेरै मिठो सिस्नो। कटुसका झाडीहरू
कहाँ छ कटुस?
यति छ, अब धेरै छैन, आइसक्ने अवस्था आयो।
ल
तपाईँहरूलाई म जेफालेको टावर पुग्नु आँटियो। ऊ यो हो,
बस्नु अब।
आइहाल्यो नि अब त, आइहाल्यो नि भाइ। आयो दर्शकबिन, जेफाले टावर। त्यहाँ त टिकट काउन्टर रहेछ त, कोही मान्छे छैन नि त। यस्तो छ जेफालेको टावरको एरियामा। माङहिम पनि रहेछ एउटा। आहा, हिमाल देखियो सर। कुम्भकर्ण, कञ्चनजङ्घा आँखै अगाडि छ त। यस्तो छ। आहा, सुन्दर भ्यू छ जेफालेको डाँडाबाट। तपाईँहरू पनि जेफाले घुम्न आउनुहोस्, धेरै राम्रो छ जेफाले टावर। माउन्ट एभरेस्ट पनि देखिन्छ यहाँबाट, सायद यो माउन्ट एभरेस्ट हुनसक्छ। यतातिर कुम्भकर्ण, कञ्चनजङ्घा। आहा, एकदम हावा चाहिँ सुन्दर हावापानी छ। यतातिर हेर्नुहोस् त पुरै बटुसहरू धुपी के हेर्ने। अब यतातिर गयो भने भेटार देखिन्छ, पारीतिर भेटार। यता तर हेर धरान पनि देखिन्छ, धरान। अब यता तर I love you जेफाले। ए कान्छी रानीटारको डाँडै डाँडा, हावा चल्यो मनै उडायो कान्छी तिमीलाई सम्झिँदा कान्छी।
फिनिस। दर्शकबिन
टावर चढ्दैछु म होइन।
आमा
ल जेफालेको टावर चढ्दै हुनुहुन्छ।
जेफालेको टावरमा म चढ्दैछु। कति तल हो आमामा,
टावर चाहिँ अलिक पुरानो भइसकेको छ,
टावर धेरै राम्रो छ,
मोबाइलहरू हातबाट चिप्लेर जाला जस्तो भइसक्यो।
चढ्दैन। आउनुहोस् आउनुहोस्। आमामा
टुप्पोमै पुग्यो कि के हो।
ओ हो हो, डर लाग्दो पो रहेछ त। ओ आउनुहोस् सर आउनुहोस्। ल
ल फिनिस। यो त के रहेछ यो बाटो?
कस्तो राम्रो।
बाटो त होला माथिको बाटो यो
कुन सर? सर यो त अनि
यो के ठुलै खोलो छ जस्तो छ त्यो त।
तमर नि, ए तमर होइन यो रगुवा।
अहिलेको होइन जाडो भएर
खै त्यो जाडो भयो नि त।
यस्तो राम्रो भ्यू छ। म आहा यस्तो राम्रो भ्यू छ यो।
खडै छ त बाटोहरू त हेर्नु।
डाँडा
यो त के हो त? यो भेटा त यही त होइन यता त।
भेटा त उता हो नि सर, पल्लो डाँडो।
कतै त
कम टाढा आउनु पर्थ्यो भेटा आउन,
कहाँ यो त आडो धेरै छ नि।
धेर छ नि, त्यही भएर त्यो बाटो नआउँ भनेको मैले।
अहिले पनि आइपुगिँदैन त।
गाह्रो रहेछ।
जेफालेको टावर पनि चढियो, एकदम रमाइलै रहेछ। बाक्लो बाक्लो ज्याकेट लाएर आउनुपर्छ। ल अब हामी गयौँ ल। जेफाले टी स्टेट गार्डनतिर हामी नजिक नजिकै जेफाले टावर चढेर आइसकियो। आउनुहोस् दर्शकबिनहरू पनि घुम्न, यस्तो रमाइलो ठाउँ छ। म तपाईँहरूलाई अब टी गार्डनतिर देखाउन गइरहेको छु। यस्तो छ दर्शकबिन। ल यहाँ अब बाख्राहरू पनि आयो, खसीहरू। ए भाइ यो के हो? यो बाख्रा हो? हाम्रो बोका तयार हो भाले। यस्तो छ मातृभूमि टी स्टेट प्रणाली।
दह्रो सिरुवारी
भैँसीहरू पनि ठुल्ठुला रहेछन् त दिदी। हामीले नै अनि फोन गरेको
ए कसलाई गर्नुभयो?
ए सानो हो।
हिजो। साउनी हो।
ए होइन, पर घरमा आउनुहुन्छ कि?
नमस्ते,
ए
साउनी तपाईँ नै हो नि?
सानो सानो साउनी, सानो साउनी
ए साउनी नै साउनी जस्तो लाग्छ सबै। आहा,
भयो क्या ल
अब
खै फोटो खिच्ने होइन?
फोटो खिच्ने सर यो।
अब काट्नु त त्यो
यहाँ यस्तो छ, अकबर खोर्सानी खाए पनि भयो, फुलहरू खाए पनि भयो। पनि कति हो कति हाँसहरू छ। म त चियाबारीतिर चिया टिप्नु पो आइरहेको छु त सर।
चिया आफ्नै हो यो?
यो आफ्नै हो नि। अर्ग्यानिक चिया खान हो भने यहाँ हाम्रो जेफाले मातृभूमि टी गार्डनतिर आउनु पर्यो क्या।
ए महिनाको कति छ कमाइ चियाको?
कमाइ त्यही हुन्छ 30-40 हजार, त्योभन्दा धेरै छैन क्या, गाह्रै छ।
ए जीविका चल्ने मात्र रहेछ।
चल्छ। यो भन्छ सिक्नु भन्छ सर यसलाई।
ए
यो हाम्रो राष्ट्रिय फुल लालीगुराँस
ए उता चोचे पनि रहेछ।
चोचे पनि छ। धन्यवाद।
पङ्गुवासहितको खिचिदिनु त उताबाट।
गाह्रो छ क्या। ल दर्शक पनि आउनुहोस् है यहाँ तिते खाना। हाम्रो तिते चाहिँ यस्तो छ। तिते त यताको हो क्या, यो हो तिते।
ल कतिजना हुनुहुन्छ तिते? चारजना।
तिते तिनजना होइन होइन बाँड्नु।
चारजना होइन, एकै ठाउँ लगिराख्नु कि कान्छी? बाँड्नु।
मासु चाहिँ कुन हो?
मासु त ऊ परको छ।
खै यता हो?
म त भेज हो कि, मेरो चुलामा मासु पाक्दैन त।
ए हो, आहा ल गजबै रहेछ।
खै मासु अलग्गै बनाउँछु।
ल ल अब यस्तै छ, तपाईँहरू पनि आउनुहोस् मासु खान। ठिक छ, मिठो छ,
मिठो रहेछ।
कस्तो छ?
मिठो।
अर्ग्यानिक छ?
ससुराली आए जस्तै भयो क्या।
ससुराल नै मान्नु न।
ल अब जेफालेमा यस्तो छ रातिको भिड चाहिँ यस्तो छ। जेफाले लेखेको यस्तो छ। यतातिर उता चाहिँ अब तराईतिरको भ्युज,
यता हो।
यता पनि छ दमकहरू, उता लेटाङहरू जाँते, उता सनसेट यस्तो छ। तराई चाहिँ यता तल पर्छ है। अँध्यारोमा यस्तो छ अवस्था। जेफाले रातिको भ्यू यस्तो छ। नेक्स्ट भ्लगमा भेटौँ। टाटा बाई बाई जेफाले।